ल के हो बस्नै नसके जस्तो के।
सिधा राख्न खुट्टा अगाडि। ठिक छ, तयार हो?
यस।
त्यो इयरफोनले के अरे इयर रिङले ऊ होला नि।
के हुँदैन।
ठिक छ?
अँ ठिक छ।
मेरो कति हजार फिट माथि जान्छौँ?
10,500। थाहा छ होइन, यता हातमा लगाउने, लगाउने भए माथि लगाउने, त्यहाँ पनि पर्दैन।
थाहा छ।
भिडियोग्राफी कम गर्ने,
टिकटक नबनाउने,
फोटो कम खिच्ने, कुरा बढी गर्ने, बाहिर धेरै हेर्ने। ठिक छ होइन त? डराइस कि क्या हो त?
अलिकति अस्तिभन्दा चाहिँ अहिले डर लाग्यो।
किन, माउन्टेन फ्लाइट भएर? अगाडि हेर, छर्लङ्गै छ, अलिअलि क्लाउड आइसकेको रहेछ।
कस्तो दामी देखिरहेको। Oh my God, मलाई त अहिले कस्तो डर लाग्यो। फर्स्ट टाइम जस्तै डर लागिरहेको छ कि अहिले फेरि।
ए अलिअलि हल्लिन्छ, अस्तिको माथि अलिक काम वेदर थियो होला होइन, अहिले अब घाम लागिसक्यो नि त।
अँ, अझै हामीहरू हाइटमा गइरह हो।
क्लाइम्ब गर्छौँ त हामी 10,500 जानु परेन।
ओके।
अहिले तलतिर अलिअलि हल्लिरहेको छ नि, माथि हल्लिँदैन कि।
अँ,
माउन्टेनको नजिकै चाहिँ कहिले काहीँ हल्लाउँछ, नत्र यस्तो आकाशमा चाहिँ अलिक काम हुन्छ यहाँभन्दा।
धेरै नजिक नलाउनु मलाई।
ल
यार, नेपाल त साँच्चै हेर भने
है, अब छ त टर्बुलेन्स देखिस्, अघि कस्तो थियो नि तलतिर।
छैन।
बाबाको बेलामा यो पुरै पहाडभरि क्लाउड थियो कि, अनि हामी उता गएर फिर्ता आएर यहाँदेखि कट्नु परेको थियो। मामुकोमा फेरि देखाएको थियो, मामुकोमा चाहिँ फेरि माथि सबै ढाकेको थियो कि, टुप्पो टुप्पोमा के, माछापुच्छ्रेको टुप्पो ढाकेको, तल फेरि सबै खाली के।
देखिन चाहिँ देखाएको थियो है। एकैछिन रोक्न मिल्दैन, टिकटक बनाउँछु।
मिल्न त मिल्छ तर एकचोटि मात्रै। अगाडि हेर देखियो कप्पुचे खै त राइटबाट अगाडि उतातिर कुनामा हेर
ओ my God, कस्तो
कस्तो जान्छ है।
आनन्द आउँछ यार,
है के छ त अहिलेसम्म?
कस्तो मजा आइरहेछ मलाई आनन्द।
राइट,
चाहिँ कस्तो दामी देख्छ है।
त्यही जान लाग्यो हामी।
कस्तो टाढैबाट के लाइक 1 3 होइन।
1 2 3 र 4 यहीँ छ नजिकै।
वाउ यार, सुविधा कस्तो दामी।
बाहिर क्यामेरामा हाई भन्दै, बाहिर क्यामेरामा।
हाई।
मामु र बाबाको भन्दा दुवैको भन्दा राम्रो फ्लाइट पाइस् तैँले।
कसरी?
ढुक्क, यति राम्रो थिएन, बादलहरू अर्को धमिलो पनि थियो, यति निलो आकाश सबै थिएन।
ए अक्खा।
कस्तो लाग्यो त नेपाल?
नेपाल त अब के भन्नु, लाग्छ कि हेऱ्यो चाहिँ।
माछापुच्छ्रे त्यही हो, ढाकिया छ यताबाट, अहिले उतातिरबाट हेरौँला है त।
माथिको भ्यू हेर्दा त तल त ओर्लिनै मन लाग्दैन है, तल रोडमा पनि हिँड्न मन लाग्दैन होला। माथि कस्तो दामी छ अनि तल
तल मान्छे छन् नि त, यहाँ मान्छे छैनन्।
बादल त अहिले मस्तै आयो त।
यो मार्दीको ट्रेल यही नै हो, तलतिरबाट जान्छन्, पछाडिबाट अलि त ढाकिसकेको रहेछ। यतापट्टिबाट मार्दी भनेको त्यही माछापुच्छ्रेको तलतिरको हिमाल हो क्या। अब म तँलाई भन्छु माछापुच्छ्रेलाई माछापुच्छ्रे किन भनिन्छ?
कस्तो भएर
माछाको पुच्छ्रे त छैन त, ठ्याक्कै डल्फिनले डाइभ हाने जस्तो के।
दामी यार।
ठिक छ,
नहुँदा
ल झरौँ अब।
झरौँ।
पुग्यो। यतापट्टि पनि त्यो अन्नपूर्णको है।
पुग्न त हिमाल जति हेरे नि पुग्दैन, तर अब झर्नै पर्यो।
पुग्दैन। मेरो तेस्रो फ्लाइट हो सोच न, त्यही पनि मलाई पुगेको छैन।
त्यही।
ठिक छ, यति भएपछि फ्यामिली फ्लाइङ पनि सक्यो।
चाहिँ के हो उतातिर? उता साइड
त्यो इन्टरनेसनल भयो, उतातिर सिधै गइस् भनेपछि त काठमाडौँ, अनि यतापट्टिबाट यसरी गइस् भने चाहिँ भरतपुर, यता गइस् भने नेपालगञ्ज, यता गइस् भने धनगढी।
ए जाऊँ न त यता धनगढी।
त्यो सारङकोट।
यसो यसो गर्न, यसो यसो
रोइस भने नि,
रुँदिनँ।
वाकिस भने नि,
मजा आयो। माथि जाँदा त ठिकै छ, तल आउँदा चर्खामा बसेको छ।
यति हो। अब तल आइसक्यो, अब नगर्ने, बाहिर हेर्ने, अब एकदमै बाहिर।
ल हल्का चक्का है, तर ठिक छ। ए रमाइलो भयो।
ठिक छ,
ठिक छ ठिक छ,
भात के खाने हो? बनाइस् केही? हो, अब रमाइलो हुन्छ। टाउको खाएर सुत्यो भने
माथि नै ठिक थियो बरु।
भोक पनि लाग्दैन।
त्यही भएर।
ल साथी, ठिक छ?
ठिक छ।
रमाइलो भयो?
एकदम धेरै रमाइलो भयो।
अस्ति छुट्टै एक्सपिरियन्स, यो छुट्टै हो।
अस्तिको त अर्कै थियो, अहिलेको अर्कै।
यही हो साथीहरू, thanks for watching सबजनालाई होइन। सक्यो मेरो फ्यामिली फ्लाइङ पनि, अब मलाई पुग्यो, मैले भने जस्तै मेरो पनि धेरै खुसी चाहिँ आज। ल त्यही हो, thanks for watching, thank you so much. अब आउँछ यो भिडियो पनि छिटै, योभन्दा अगाडि मामुको आइसकेको छ होला। Thank you.
तर लास्टै रमाइलो हुँदो रहेछ माथि चाहिँ।